अनामनगर सिंहदरबार पूर्वी गेट अगाडि एउटा ठूलो र्याकमा लुगाफाटा छुन्ड्याइएको छ। जुत्ताहरू सजाइएको छ। 100 ग्रुपले पुराना तर लगाउन र प्रयोग गर्न मिल्ने सामानहरू सङ्कलन गरेर कपडा बैंक सञ्चालनमा ल्याएको हो। यो बैंकमा पैसामा कारोबार हुँदैन, लेनदेन सित्तैमा हुन्छ। सडक किनारैमा रहेको यो नौलो अभियानले धेरैलाई आकर्षित गराएको छ। आफूलाई आवश्यक परेका तर किन्न नसकेका जुत्ता र लुगा सित्तैमा पाउँदा को खुसी नहोला र? जो कोहीले पनि कपडा सामान ल्याएर दिन सक्ने भएकाले यो अभियानले सडकमा बस्ने असहाय, अशक्त तथा आर्थिक अवस्था न्यून भएका व्यक्तिहरूलाई कपडा उपलब्ध गराउन मद्दत गरेको छ।
यो कपडा ब्याङ्क भनेर हामीले अभियान चलाएका हौँ। यो भनेको अब जस्तै रोडमा धेरै मान्छे कपडा नपाएका हुन्छन्, जस्तै बाढी पीडित हुन्छन् होइन, पहिरो पीडित हुन्छ, तिनीहरूको लागि त्यति बेला उठाउनुभन्दा पहिले हामीले ब्याङ्क स्थापना गर्यो भने त्यहाँ दिनलाई सजिलो हुन्छ भने हामीले यो स्थापना गरेका हौँ।
सहरमा धेरै मान्छे छन् जसले एउटै लुगा वर्षौंसम्म वा धेरै पटक नै लगाउँदैनन्। नच्यातिएका र लगाउन मिल्ने लुगाको व्यवस्थापन गरेर सामाजिक काममा परिचालन गरेको विष्टले बताएका छन्। 100 ग्रुपले नवजीवन परोपकार समाजको सहयोगमा पानीबाट सुरु गरिएको अभियानले एक हप्तादेखि कपडा बैंक अभियान सुरु गरेको हो। एक हप्ता अघि सञ्चालनमा आएको अभियानले 3 ट्रक कपडा जम्मा गरिसकेको छ। 100 भन्दा बढी मान्छेले आवश्यकता अनुरूप कपडा र सामान लिएर गएका छन्। यो अभियान देशैभर आवश्यक रहेको बताउँदै विष्टले विस्तार गर्ने योजना पनि सुनाए।
अहिलेसम्म हाम्रो 3 गाडी भइसक्यो। त्यो पानी भर्ने गाडी हुन्छ नि, त्यो गाडीको 3वटा गाडी भयो। एउटा गाडी अस्ति फर्स्ट टाइमै हामीले त्यहाँ पशुपतिमा लगे 100 ग्रुपका साथीहरूले होइन, त्यहाँ लगेर अब वृद्धाश्रम र अनाथालयमा बाँडेर आए। अझै एक गाडी हो, एक गाडीमा हालेर बाँडेर आउनुभएको।
कतिपय मान्छेलाई आफूलाई प्रयोग नहुने सकुशलै सामान पनि यसै थन्क्याएर राख्नुपर्ने बाध्यता हुन्छ। कसैलाई दिइहाल्ने अवस्था पनि हुँदैन र जुट्दैन पनि। पुराना सामान दिन र लिन मान्छे हिचकिचाउँछन् पनि। यस्तो अवस्थामा समूहको यो अभियान सामान दिने र लिने दुवैलाई सहयोगी बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि लक्ष्मी विश्वकर्माको रिपोर्ट।